हाम्रो उहाँ चाहिँ अाेखलढुंगा साेक्मटार निवासी हाम्रो भान्जा सचिन राई, उहाँ चाहिँ एकदमै यो ठाउँको च्याउ खेतीमा चाहिँ एकदमै अनुभवी हुनुहुन्छ।
हजुर। हजुर।
एकदम उहाँ चाहिँ निरन्तर रूपमा यसरी वर्षेनी च्याउ खेति गरिरहनु भएको छ।
हजुर। हजुर।
यो च्याउ खेति सुरु गर्नुभयो चाहिँ कति वर्ष नि भयो नि हजुर?
यो लगभग अहिले 3-4 वर्ष भनौँ न, 3-4 वर्ष भयो भनौँ न।
3-4 वर्ष भयो।
यो चिसो चिसो मौसममा मात्रै हामीले यो लाउँछौँ, थोर थोरै ठिक्क ठिक्क लाउँछौँ।
यो ए
अनि
यो च्याउ खेति पहिला कहाँ सिक्नुभयो? हजुर
म यो च्याउ खेति मैले चाहिँ तल यो उदयपुर जिल्ला कटारी च्यागा भन्ने ठाउँमा चाहिँ हाम्रो काका बडाहरू हुनुहुन्छ तल पनि।
हजुर हजुर
अनि म त्यहाँ चाहिँ यो 69 70 सालको कुरा हो।
हजुर
70 सालमा चाहिँ तल चाहिँ उसमा पढ्न जाँदाखेरि मेरो माइला काका काकी तल हुनुहुन्छ।
हजुर हजुर
अनि के अरे साइला बाजेको पट्टिको काका माइला काका माइला काकी उहाँहरूले चाहिँ यो च्याउ लाउनु हुँदो रहेछ।
हजुर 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 ए
अनि हाम्रो चाहिँ त्यहाँ बसाइ नजिक नजिक, अनि यसो त्यहीँ जाँदा बस्दाखेरि अनि म पनि हेर्थेँ, सघाउँथेँ, जाँदा जाँदै सघाउँदा सघाउँदै मैले पनि जानेँ।
हजुर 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 हजुर
अनि त्यो बेला यहाँ यस्तो च्याउ यहाँ फल्छ भनेर कसैलाई यो ऊ थिएन, त्यति बेला यो थिएन।
हजुर थिएन थिएन।
अनि त्यहाँबाट म आइसकेपछि अनि यता पनि हुन्छ कि होला भनेर अनि हामीले यसो ट्राई गरेको हुने रहेछ।
हजुर
अनि यसो यसो उम्रियो।
यसलाई अब कतिको यसो बजारको कतिको सम्भावना कस्तो छ?
यतातिर छ, यतातिर ठिक ठिकै छ, राम्रै छ, राम्रै छ।
हजुर ए
अब यसो भ्याउँदाखेरि यसो डुलाउन लग्यो भने सबैलाई तरकारी एक एक साथ सबैले चासो राख्छ, खान्छ।
हजुर एकदम स्वास्थ्यको लागि एकदम राम्रो।
यो भन्छ, भन्न चाहिँ राम्रै छ भन्छ, जुनसुकै बिरामीले पनि खान मिल्छ भन्छ।
हजुर हजुर हजुर
यो खासै त्यो कसैलाई जुनसुकै बिरामीले यो रोकथाम गर्न चाहिँ गर्दैन भन्छ, यो सबैले खान्छ खान चाहिँ।
हजुर हजुर। पहिला यो पहिलाको सेतो च्याउ थियो नि, यसपालि चाहिँ अलिकति अर्कै खालको च्याउ।
हजुर हजुर हजुर। यो पहिला चाहिँ सेतो खालको लगाउँथ्यौँ हामीले, रोप्थ्यौँ।
हजुर हजुर हजुर
अब अहिले चाहिँ यसपालि यो कालो खालको पोहोर पनि एक पोहोर होइन परार साल हामीले एकचोटि कालो लगाएको थियौँ।
हजुर हजुर
अनि त्यहाँबाट यसपालि फेरि पनि कालो लगायौँ।
ए यो च्याउको नाम चाहिँ के भन्छ यसलाई?
यो त्यस्तो छ। यसलाई त त्यो
यो पहिलाभन्दा अलिक यसपालि फरक। यो चाहिँ कति दिन यो पहिले एक लट बिक्री गरिसक्नु भयो
यो दोस्रो लट हो।
होइन?
पहिलो लट चाहिँ हामीले उ गरिसक्यौँ, सेल गरिसक्यौँ।
हजुर हजुर। कति केजी जति जान्छ?
लगभग थोरै, सुरुमा त थोरै उम्रियो, किनभने हाम्रो यो उसमा यो चिसो तातोको अलिकति ऊ छैन, यो ठिक छैन भन्नाले एउटै उसमा छैन कि एउटै के भन्छ अरे चिसो बढी घरिक चिसो घरिक तातो, त्यो सन्तुलन नभएर थोरै उम्रियो।
यो हजुर यो हजुर ए ए ए हजुर
त्यस्तै कति लगभग 10, 15, 20, 25 केजी फल्यो होला।
ए अब यो पानी चाहिँ बिहान बेलुका कसरी लाउनुहुन्छ के छ?
हजुर। हजुर, यो पानी चाहिँ दिनमा चाहिँ 3 पटक जति लगाउँछ।
हजुर
बिहान एउटा एक पटक, बेलुका 2 पटक, अनि दिउँसोले 3 पटक।
ए अब यो प्लास्टिक जति भयो प्लास्टिक हटाउँदै जानुपर्छ के छ?
हजुर, यो जति जति यो उम्रिन्छ नि त्यति त्यति यो प्लास्टिकहरू यो खोल्दै खोल्दै जानुपर्छ।
ए हजुर
पहिला चाहिँ यो के भन्छ अरे ढुसी आइसक्छ।
एकैचोटि ढुसी आउनु पर्यो।
ढुसी आइसकेपछि एउटा त्यो मुसा जस्तै क्या, यसो एकदम त्यो निस्किन्छ। निस्किसकेपछि जताततै निस्किन्छ, त्यता त्यतै प्लास्टिक खोलिदिनुपर्छ।
यो कति दिन यो अब कति दिनमा यो चाहिँ टिप्ने हुन्छ?
यो लगभग
यो आएपछि?
20देखि 22 दिन, बढीमा 25 दिनसम्ममा त्यसको टुसा आउँछ।
हजुर ए
टुसा आइसकेपछि त्यसको बिस्तारै 5-6 दिन लगभग त्यही 27, 28, 29 दिनमा यो ट्याक्कै खाने
ए हजुर ए हजुर।
हुन्छ, खाने तयारी हुन्छ यो टिपेर खाने।
अब यो आउन थालेपछि चाहिँ कति महिनासम्म आइरहन्छ?
यो लगभग
यो
बढीमा 2 महिनासम्म रहन्छ, 2 महिनासम्म चाहिँ रहन्छ।
2 महिनासम्म निरन्तर यसको आइरहन्छ।
हजुर, 2 पल्ट 3 पल्टसम्म आउँदा 3 पल्टसम्म आउँछ कुनै कुनै, न त 2 पल्टसम्म चाहिँ कन्फर्म नै आउँछ।
हजुर। यो
त्यतिन्जेलसम्म यो अहिले लगभग 1.5 महिनाको, 1.5 महिना लगभग 1.5 महिनाको हाराहारीमा चल्दैछ।
ए
अब बिस्तारै 1.5-2 महिनासम्म आउँछ भनौँ न।
अहिले यसको बजार चाहिँ गाउँमा नै, यो गाउँमा नै यसको पुर्याइरहनु, गाउँको मागलाई नै धानेर।
हजुर। हजुर, यो गाउँमा हजुर हो, के भन्छ भने
ए अब बाहिर अहिले बाहिर लानु पर्ने चिन्ता छैन।
छैन, थोरै छ, त्यही अनुसारले गाउँमा, गाउँ पनि थोरै सानो, त्यही अनुसारले लगाएको ठिक छ।
ए
यहीँ लिन आउनुहुन्छ इच्छुकहरूले।
यो
हजुर,
केजी चाहिँ अहिले कसरी बिक्री भइरहेको छ?
हामीले चाहिँ केजीको अहिले 250 रुपियाँ केजीको दरले दिइरहेका छौँ।
ए एकदमै सस्तो रेट भनेको गाउँ यो हो नि त।
त्यसरी नै छ। हजुर, ठिक ठिकै हो, ठिक ठिकै हो भनौँ न। अरू त
अब यसको सम्भावना हामीले बढाउन जति बढाएर यसको अझै धेरै व्यावसायिक रूपमा गऱ्यौँ भने पनि अझै राम्रो हुन्छ के छ?
हो, ठिक छ। सबै कुराहरू चाहिँ के भन्छ अरे, व्यवस्था मिलाउन सक्यो भने यो राम्रो छ। ठिक, एकजनाले यताउता गर्दा ठिक छ। ए हजुर,
अब जस अब हामीले विदेश जानुभन्दा हामीले स्वदेशमै यसरी गऱ्यौँ भने नहुने खेर के छ है?
हो हो,
अब यो हामी विदेश गएर पनि आखिर अर्कोको होइन नोकर बन्नुभन्दा यहाँ हामीले व्यवसाय गरेर हामी थोरै भए पनि अब आत्मसम्मानका साथ होइन हामीले के गर्यौँ भने सम्भावना त छ नि।
हजुर हजुर, हजुर हजुर, हो, जुन कस्तो नयाँ एउटा नयाँ नयाँ कुरामा, नयाँ नयाँ चिजमा के हात हाल्यो भने चाहिँ ठिक छ, राम्रै छ।
हजुर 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 ए
हाम्रै ठाउँ गाउँठाउँमै ठिक छ। अब जुन एक ठाउँमा एउटाले केही गरिरहेछ, अब अर्कोले पनि त्यही गर्यो भने चाहिँ त्यो चाहिँ अलिकति अप्ठ्यारो भयो होइन। एकजनाले अरू केही काम गर्यो भने अर्कोले अर्को काम गर्ने, नयाँ काम गर्ने, त्यसरी गर्दै गर्दै गएर।
यस भन्दा यति लाउनु भयो, अझै यसलाई बढाउनु भएर होइन अब धेरै अलिकति धेरै लाउनु भयो भने अझै होइन त्यसमा अलिकति मार्केटमा।
हजुर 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 हजुर, यो यति लगाएको यो अपुग छ अहिले पनि सोध्न आउनुहुन्छ, अब छैन, अब यो थोरै भएर यसपालि।
हजुर हजुर यो चाहिँ गाउँको उसको लागि मात्रै हो होइन।
हजुर हजुर,
अब बजार अब जयराम खुरुम्बी अथवा लिसी हामीले अलिकति बजार विस्तार
बजार विस्तार गर्नु पायो भने त अलिकति धेरै ठुलै लगाउनु पर्छ।
भयो भने त यसको
त्यसको लागि चाहिँ हामी चाहिँ यति लगाएको, यो पनि अब कोही आउनुहुन्छ, कतिजना फर्केर जानुहुन्छ, थोरै यसपालि थोरै भयो।
हजुर हजुर ए अब सुरुमा चाहिँ हामीले पराल के गर्नुभयो? पराल यसलाई काटेर के गर्नु?
सुरुमा पराल काट्ने, पराल काटिसकेपछि अनि त्यही 2 इन्च, बढीमा 2 इन्च, 2 इन्च जतिको काट्ने।
हजुर हजुर ए हजुर
काटिसकेपछि अनि भिजाउने, भिजाएर रातभरि भिजाउने, 24 घन्टा, 24 घन्टा बढी अथवा त्योभन्दा पनि बढी जति सकिन्छ, 24 घन्टाभन्दा चाहिँ माथि भिजाउनु पर्यो।
भिजाउनु एक दिन 24 घन्टा भिजाउनु पर्यो। पराल टुक्रो भिजाउने
भिजाइसकेपछि अनि त्यो परालको पानी सबै सोस्ने गरी एउटा उभिन्डो बिरालो बिरालो परेको ठाउँमा राख्नुपर्छ।
त्यसलाई त्यसलाई अलिक धुनु धुनु पराल धुनु।
राखिसकेपछि त्यसलाई धोएर धोएर त्यो परालभित्र भएको त्यो सबै धुलो मुलोहरू चाहिँ सबै पानीले बगाओस्। अनि त्यो भिरालो ठाउँमा राख्ने, राखिसकेपछि त्यो भिजाएको पराल त चिसो हुन्छ नि, त्यो पानी सबै बगेर सुक्खा बनाउनु पर्छ।
हजुर हजुर
सुक्खा सुक्खा भइसकेपछि अनि ठ्याक्क अनि चाहिँ स्टिम गर्ने,
हजुर त्यसलाई
त्यसलाई चाहिँ उसिन्ने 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 पुरै 8-6 बढी बाफले मात्रै उसिन्नुपर्छ।
उसिन्ने, भाँडोमा उसिन्ने, उसिन्ने बाफले मात्रै उसिन्नु पऱ्यो होइन। माथि तल पानी तताउने, माथि चाहिँ राखेर।
हजुर हजुर, 6 घन्टा 7 घन्टा, हजुर हजुर, मोमो पकाए जस्तै भनौँ न, ठ्याक्कै त्यही गर्ने, स्टिम गर्ने त हो।
हजुर मोमो पकाए जस्तै ठ्याक त्यस
अनि त्यो पुरै बाफर आउँछ पकाइसकेपछि, बाफर आइसकेपछि अनि त्यो पाकिसकेपछि टक्क अनि झिकेर फेरि त्यसलाई हल्का फुल्का सेलाउने, सेलाउनु पऱ्यो।
हजुर सेलाउनु।
यो हातले यसो छाम्दाखेरि त्यो अघिको पानी चाहिँ
हजुर
हातमा चाहिँ जसो ल्याप ल्याप हातमा नबसोस् त्यसरी।
हजुर
अनि टक्क मन्द मन्द भन्दा नि ठिक ठिकै राम्रै गरी सेलाउँदा पनि हुन्छ।
ए
अनि टक्क अनि बिउ ल्याएको बिउ राखेको हुन्छ। बिउ पनि त्यो के भन्छ अरे कलिलो बिउ हाल्नु रोप्नु हुँदैन।
ए ठिक्क त्यो ढुसी आएको त्यो।
हजुर, ढुसियाको अथवा ठिक्क छिप्पिएको बिउ चाहिँ आफूले चिन्नु पर्यो।
ए ए
अब ल यतिमा बिउ अब हाल्दा हुन्छ, रोप्दा हुन्छ, यो बिउ चाहिँ अब ठिक्क बेला भएछ भन्ने आफूलाई त्यो थाहा भएको हुन्छ। अनि त्यही अनुसारले त्यो छिप्पिएको बिउलाई चाहिँ sir layer by layer, layer by layer प्लास्टिकहरू यस्तै यो प्लास्टिकहरू किन्नुपर्छ।
हजुर। ए
यो प्लास्टिक चाहिँ
एक पोका बिउले एक पोका बन्छ।
हजुर, ठुलो बिउको त्यो साइज कत्रो छ बिउ।
हजुर।
अब कुनै बिउ चाहिँ एक पोका बराबर दुईवटा डल्लो बन्ने पनि हुन्छ, अनि कुनै बिउ चाहिँ अब एक पोका ठिक्कै एक डल्लो मात्रै बन्ने पनि हुन्छ।
ए ए
त्यही अब त्यो चाहिँ बिउ फ्याक्ट्रीमै आफूले त्यही अनुसारको ल्याउनु पर्यो।
हजुर।
हामीले चाहिँ यो एक डल्लोको चाहिँ एक पोकाको एक डल्लै बनाएको यसपालि।
ए ए ए ए त्यसरी अनि डल्लो थप्दै अनि पोका यसरी त्यो एक तल एक तल ऊ राख्दै ऊ पराल एक तल फेरि त्यसलाई बिउ राख्यो है, त्यसरी ठ्याक्कै भएपछि बाँध्ने।
हजुर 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 हजुर, एक लेयर चाहिँ पराल पराल राख्यो, अनि फेरि अनि सर हजुर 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 हजुर, त्यसरी बनाएको, त्यसरी बनाउन सकिन्छ यसलाई।
ए अब यो प्लास्टिक चाहिँ यसरी अब जति ढुसी आउँछ त्यति यो
हजुर, यो ढुसीहरू यसपालि एउटा एक लट त्यो आएर पनि गइसक्यो।
एकदमै हजुर।
के भन्छ अरे यो सबै च्याउहरू आएर पनि काटिसक्यो, यो टिपिसकेको।
ए हजुर।
अब फेरि दोस्रो लट चाहिँ ऊ हुँदैछ, उम्रिँदैछ। अब बिस्तारै बिस्तारै यो पनि अब 2 दिन 3-4 दिनपछि, बढीमा 3 दिन जति पछि यो पनि तयार हुन्छ दोस्रो लट।
ए ल तपाईँलाई धेरै धेरै धन्यवाद। अब अरूहरूलाई यसो जानकारी अब उहाँ हेरेर सिक्नुहुन्छ होइन।
हजुर,
अब यो हेरेर उहाँहरू पनि कोही कोही इच्छुकहरू सिक्नुहुन्छ अथवा यसो व्यवसाय यस्तो गर्नेलाई के भन्नुहुन्छ अरू यस्तो काम राम्रो?
हुन्छ, इच्छुक। यो राम्रो छ, यो राम्रो छ, यो गर्नुपर्छ।
हजुर।
यो के भन्छ अरे यो सबै खालको यो रोगी निरोगी सबैले खान मिल्ने यो च्याउ, यो तरकारी पनि मिठो छ यसको।
हजुर हजुर हजुर
अनि यो गर्न सक्यो भने यहाँबाट अब बाहिर पठाउन पनि मिल्छ, बाहिर बाहिर बजारहरू पठाउन मिल्छ।
हजुर।
यहाँ यो एकदम राम्रो छ, सबैले सिकेर गर्दा पनि भयो, हुन्छ होइन।
अब कोही चाहनुहुन्छ भने सिकाउन पनि सक्नुहुन्छ।
सिकाउन पनि सक्छु, जानेको कुरा सिकाउन सक्छु।
हुन्छ।
अनि यो खालको भयो च्याउ त अरू अरू खालको पनि हुन्छ हुन चाहिँ, त्योहरू पनि।
हजुर। यो भन्दा के महँगो खालको च्याउ पनि हुँदो रहेछ त्यो जुन
खै मलाई पनि त्यो साह्रै साह्रै अनुभव त छैन, यसो देखेको चाहिँ छ। यो ऊहरूमा मुढाहरूमा पनि राख्दो रहेछ, मुढा त्यो के सिताके च्याउहरू, त्यो पनि गर्दा हुन्छ।
ए मुढाहरू।
त्यसले गर्दा
सबभन्दा सजिलो चाहिँ पराल नै होला।
हाम्रो ठाउँमा जे सजिलो छ, जे जे स्रोतहरू ऊ छ, ऊहरू चाहिँ यहाँ स्रोतहरू जुन परालहरू हाम्रो अब उत्तिस त अब यहाँ हाम्रो छैन, कटुस यहाँ हाम्रोमा छैन, यही परालहरू चाहिँ यहीँ खेतबारीमै हुन्छ।
हजुर
त्यही भएर यो पनि यो हाम्रो साेक्मटारमा त छैन, धानको खेती छैन यहाँ त।
हजुर
यो पनि पर पर खोटामा हाम्रो पर उता हाम्रो के भन्छ ससुरालीतिर, अनि ससुराली गाउँमा, अनि त्यही गोपिटारतिर चाहिँ छ, त्यहाँबाट ल्याएर अर्कोपुरतिर, अनि यो रिचुवा, तल्लो रिचुवातिर चाहिँ त्यहाँबाट उही ट्र्याक्टरमा ढुवानी गरेर ल्याएर रोप्नुपर्छ।
हजुर। भनेपछि ससुराली हजुर। ए हजुर। अर्कोपुर। हजुर। हजुर। जसको पराल छ उहाँहरूले चाहिँ सजिलो हुन्छ गर्न हुने।
पराल सजिलो हुनेले गर्दा चाहिँ हो यो, एकदम राम्रो छ यो।
पराल हुनेले गर्दा चाहिँ एकदम राम्रो।
यो।
परालले यसरी पैसा भन्छ।
हजुर।
एकदमै।
ल, हजुर, यस्तो छ।
ल धेरै धेरै जानकारी हो।
ल ल, हुन्छ, धन्यवाद।
अब
ल,
उहाँहरूले पनि यो हेरिदिनु होला, लाइक गरिदिनु होला होइन।
हजुर
अब यस्तो नयाँ हाम्रो यो नयाँ नयाँ कुरा हो, हामीले यस्ता कुराहरू हामीले जानकारी लिनुपर्छ।
हजुर, हजुर, नयाँ हो, नयाँ नयाँ चिजहरू गाउँठाउँमा नयाँ नयाँ कुराहरू सिक्नुपर्छ, कोसिस गर्नुपर्छ, प्रयास गर्नुपर्छ।
अब ल यो सिक्नुपर्छ हामीले। हो त्यही त। यो सबैभन्दा चाहिँ यो जाडो मात्रै हुने, गर्मीमा नहुने, यो सिजनल भएर चाहिँ अलिकति
हजुर, यो गर्मीमा पनि हुने बिउ चाहिँ पाइन्छ अरे, गर्मीमा हुने बिउ पनि पाइन्छ अरे, पाइन चाहिँ।
यो गर्मीमा
अनि यो गर्मीमा हुनलाई चाहिँ अलिकति यो टनेल चाहिँ अलिक निकै व्यवस्थित गर्नुपर्छ।
ए
त्यो बाहिरबाट आउने त्यो भुस्नाहरू सबै त्यही उसमा गर्मीको त्यो उसमै बस्दो रहेछ क्या।
ए ए
जब त्यो च्याउ यसरी फक्रिन्छ नि, फक्रिएपछि त्यो सबै त्यो च्याउमै बस्दो रहेछ।
हजुर। ए
बसिसकेपछि त्यहाँ हामीले त्यो आँखाले देख्दैन, फुलहरू पार्दो रहेछ अनि लार्भाहरू हुँदो रहेछ त्यही भित्र।
ए ए ए ए
लार्भाहरू बसिसकेपछि त्यो खाइन, त्यो पुरै बिग्रेको हुन्छ। अलिकति त्यो कि त औषधि प्रयोग गर्नु पर्यो। मलाई ठिक लागेको त यही जाडो महिनामै, यो बेला केही पनि आउँदैन, यो झिङ्गा सिङ्गा केही पनि आउँदैन, भुस्ना सुस्ना केही पनि आउँदैन।
एकदम के आउँदैन एकदम। त्यसले गर्दा एकदमै।
यो त्यसले गर्दाखेरि यो जाडो महिना म पनि प्रायः जसो जाडो महिना मात्रै लाउँछु, हामी रोप्छौँ।
हजुर। ए
अनि यो जाडो महिनामा ठिक छ, यो राम्रो मौसम हो यो च्याउको लागि चाहिँ है, चिसोको लागि त्यो एकचोटि प्रायः छ।
हजुर। ल हुन्छ। त्यो ल आगामी दिन अझै तपाईँको व्यवसाय त्यो अझै फलोस् फुलोस्, त्यो बढाउँदै जानु अझै होला भन्दै ल ल ल धन्यवाद ल ल ल।
हजुर हुन्छ, धन्यवाद, एकदम एकदम धन्यवाद है।